भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र छानबिनको लागि सहजीकरण गर्न गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अडानबारे छलफल गरियो र हालसम्म भइराखेको संसदको गतिविधि र संसदीय दलको गतिविधि प्रशंसनीय छ र पार्टीको अडान कायम राखी संसदमा यस विषयमा भइरहेको प्रतिरोध कायम राख्ने निर्णय भएको छ। त्यस्तै संसदको राज्य व्यवस्था समितिबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको बदमासीपूर्ण हेरफेर संविधानले व्यवस्था गरेको संसदको सार्वभौमिकतामाथि प्रहार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। कानुन बनाउने विधायकी स्वतन्त्रतामाथि आँच आउने गरी भएको यस्तो खालको बदमासीपूर्ण छलछामको गतिविधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नहरूलाई छानबिन गरी दोषीमाथि कारबाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टी राख्दछ। संसदको यो विधायकी भूमिकामा कुनै पनि चलखेल सह्य नहुने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। आगामी कार्तिक 27 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नका लागि आजको पार्टी सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा व्यापक छलफल भयो र बैठकमा प्राप्त सुझावहरू समेतलाई समेटेर आगामी आइतबार हुने सचिवालय बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्तुत गर्ने निर्णय भएको छ। साथै पार्टीले रूपन्देही 3 मा त्यहाँको आम नागरिक पार्टी शुभेच्छुकहरू समेतको चाहना अनुसार छनौट विधि मार्फत योग्य, सक्षम, इमान्दार उम्मेद्वार प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। पार्टीका सबै केन्द्रीय विभागहरूलाई चलायमान बनाउने, विभागहरूको रिक्त पदपूर्तिको लागि विभाग प्रमुखहरूले पहल लिनुपर्ने, 2082 असार मसान्तसम्मको कार्य सम्पादन प्रतिवेदन 2082 श्रावण 7 गतेभित्र पेश गर्नुपर्ने र प्रदेशमा गठन गर्नुपर्ने विभागहरूमा समेत असार मसान्तभित्र प्रदेश विभागहरू गठन गर्न केन्द्रीय विभाग प्रमुखले पहल लिनुपर्ने गरी निर्देशन दिने निर्णय भएको छ। र केन्द्रीय सङ्गठन विभागको प्रस्तावमा हालसम्म 70% वडा अधिवेशन सम्पन्न भएको पालिकाहरूमा मात्र पालिका अधिवेशन हुन सक्ने व्यवस्था रहेकोमा उक्त व्यवस्थालाई संशोधन गरी अब 50% वडा अधिवेशन भएका पालिकाहरू, त्यस्तै 30% वडा अधिवेशन भएका पालिकाहरूमा समेत अधिवेशन गर्न सक्ने निर्णय भएको छ। कुन पालिकामा कति प्रतिशत वडा अधिवेशन भएको भन्ने विवरण सङ्गठनको अवस्था चित्रण हुने भएकोले सो कुरा ख्याल गरी सकभर धेरै वडाहरूको वडा अधिवेशन सकेर मात्र पालिका अधिवेशन गर्न निर्देशन दिने निर्णय भएको छ। र त्यस्तै केन्द्रीय सङ्गठन विभागको सदस्यका लागि प्राप्त आवेदनहरूमध्ये छनौट कार्यदलबाट सिफारिस भएको निम्न सदस्यहरूलाई पार्टीको केन्द्रीय सङ्गठन विभागको सदस्यमा मनोनित गर्ने निर्णय भएको छ र त्यो नामहरू निम्नानुसार छ। 1 श्री प्रमिला भूषाल चितवन, 2 श्री सुशील अधिकारी दाङ, 3 श्री मानकुमार लामा चितवन। धन्यवाद। एउटा चाहिँ राज्य व्यवस्था समितिबाट पारित भएको प्रतिवेदनमा संसदमा पुर्याउँदाखेरि बिचैमा चाहिँ चलखेल हुन्छ र त्यहाँ चाहिँ हेरफेरहरू हुन्छ भने यो संसदीय व्यवस्थाको घोर उल्लङ्घन हो र यो सही हुँदैन भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र एउटा यहाँले राख्नुभएको कुरा, यो समितिमा त हामी पनि छौँ र हामी पनि संलग्न भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि संलग्न भएर पारित भएको प्रतिवेदन सदनमा पुगेर छलफल हुँदाखेरि चाहिँ फेरबदल भएको विषय एकदमै गम्भीरतापूर्वक हेरिएको छ र यसमा हाम्रो कहीँ कतै त्रुटि चाहिँ कहाँनिर हुनसक्छ भने यो सदनमा प्रस्तुत हुँदै गर्दाखेरि ठिक भयो कि भएन भनेर हेर्ने कुरा चाहिँ हाम्रो हुनसक्छ। त्यस पछाडि यो विषय चाहिँ हाम्रो अब चाहिँ मसिनोसँग हेर्नुपर्ने विषयमा कहीँ कतै त्रुटि भयो होला भन्ने विषय चाहिँ छलफल भएको छ। र यो विषय चाहिँ विशेष गरी अहिले हामी सदनमा प्रतिरोध चाहिँ गरिराखेको कारणले गर्दाखेरि सदनकै छलफलमा चाहिँ हामीले चाहिँ उठाउनलाई त्यहाँनिर हामी प्रतिरोधमा भएको कारणले गर्दाखेरि उठाउन सकिएन। हाम्रो मान्यता चाहिँ हाम्रो सभापति रवि लामिछानेमाथि जुन मुद्दा लागेको छ त्यो प्रतिशोधपूर्ण हो, त्यो मुद्दा सही होइन। त्यसको सामान्य चित्रण पनि के छ भने अरबौँ सहकारी रकम घोटाला गर्नेहरू, चाहिँ अपचलन गर्नेहरू चाहिँ 10 लाख 20 लाख रुपियाँ धरोटी तिरेर सडकमा ठमठम हिँडिराखेको हामी सबैले देखिराखेका छौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ बिना आधार नै मुद्दाहरू लगाइएको छ र अदालतको आडमा उहाँलाई थुन्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक विषयवस्तु हो।
जस्तो हस्ताक्षर अभियान
एउटा अदालतको हिसाबले हेर्ने हो भने अदालतको विषयवस्तु हुनसक्छ, तर हामीले राजनीतिक दल भएको कारणले गर्दाखेरि यसलाई राजनीतिक विषयवस्तुको रूपमा हेरेका छौँ र हाम्रो पार्टीको संसदीय दलको नेता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुहुन्छ। यसमा हामीले अनदेखा गरेको होइन, तर यो राजनीतिक विषयवस्तु पनि भएको कारणले गर्दाखेरि हामी यो विषयमा टेकेर नै यो लडाइँ लड्छौँ।
जसरी सर अहिलेको तपाईँहरूको के सन्देश दिन खोज्नु?
प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर तपाईँले जवाफ दिने कि मैले दिने?
तपाईँहरूले भनेर भएन नि त, सर्वोच्च अदालतले यो व्यवस्थाले ठिक छ, जवाब दिन्न।
मैले दिने होला नि त जवाफ त, होइन? प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अदालतको आडमा जेलमा कोचिएको कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्ध आम नागरिकले हस्ताक्षर गर्न पाउनुपर्छ र त्यो हस्ताक्षर गरिराख्नु भएको छ। यसमा यहाँहरूलाई पनि यदि चाहिँ त्यस्तो छ भने चाहिँ यहाँहरूले आम हस्ताक्षर गर्नेलाई सोध्न सक्नुहुन्छ।
उहाँमाथि 5
तपाईँले दोषी करार गर्ने हो र? हामी राजनीतिक दलले के भनिरहेछौँ भने हामी भन्दैछौँ कि उहाँ निर्दोष हुनुहुन्छ।
तपाईँहरूले निर्दोष
यो हस्ताक्षर अभियान चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइएको हो र उहाँलाई अन्याय भयो भन्ने आम नागरिकले हामीले चाहिँ कहीँ न कहीँ चाहिँ हस्ताक्षर गर्न पाउनु पर्यो भन्ने माग राखेको कारणले हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ।
मैले तपाईँलाई एउटै कुरा सोधिरहेको छु क्या महाप्रसादजी, तपाईँलाई मैले एउटा कुरा सोधिरहेको छु, तपाईँ ठिक छ, त्यो कुरा तपाईँको भयो।
ती प्रतिशोधपूर्ण छन्, ती झुटा मुद्दा हुन्, स्पष्ट छ। हामीले के भन्दैछौँ भने यो तपाईँले राम्रोसँग छुट्याउनु होला। रवि लामिछानेमाथि अन्याय भयो, सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो र आम नागरिकले त्यसको प्रतिशोध हस्ताक्षर गरेर गर्न चाहन्छन् भने त्यसको लागि अभियान चलाउनुपर्छ भनेर गरेका छौँ। आजको पार्टी सचिवालय बैठकमा कसरी योग्य, सक्षम, इमान्दार उम्मेदवार दिने भन्ने विषयमा विधि बनाउँदैछ र यस अगाडि चर्चा भएका अथवा चाहिँ इच्छा राख्ने त्यहाँ उम्मेदवार हुन्छु भन्ने सबैलाई चाहिँ पार्टीले सम्मानपूर्वक हेर्दछ र योग्य उम्मेदवार छनौटको विधि मार्फत नै उम्मेदवारको चाहिँ नाम प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले व्यक्तिमा चाहिँ ठ्याक्कै टेकेर हामी टिप्पणी गर्न चाहँदैनौँ। एउटा चिज यहाँ साथीहरूले राखिरहनु भएको कुरामा चाहिँ अब यो विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ। कार्यवाहक सभापतिज्यूमाथि जे आरोप सदन संसदमा त्यसको जवाफ त उहाँले सदनमै दिइसक्नु भएको छ कि चाहिँ त्यो जो आरोप लागेको छ ती सबै निराधार छन्, त्यो खण्डन योग्य छन्, त्यसको चाहिँ जवाफ चाहिँ सदनमै दिइसकेका कारणले गर्दाखेरि हामीले निराधार आरोपहरू लगाएका छैनौँ, आधार सहितका आरोपहरू लगाएका छौँ।
भनेर भन्नुभएको छ, तयार हो कि नै अब? प्रश्न उठेपछि, अब जुन किसिमको एउटा प्रश्न उठेपछि यसैमा छ क्या, यसैमा क्या तपाईँहरूका के भन्दै हुनुहुन्छ कि तपाईँहरूले?
तपाईँले चाहिँ अरू नेता भनेको गृहमन्त्री होइन, तपाईँले अरू नेता भनेको गृहमन्त्री यस्तो यो यसरी यत्रो मिडियाहरूबाट तपाईँ र म मात्रै दोहोरो गर्नु हुँदैन।
होइन, आरोप लागेकै भरमा राजीनामा दिने हो भने मेरो प्रश्न सुन्नुहोस् न। ठिक छ, एउटा प्रश्न त सुन्नुहोस् न, प्रश्न त सुन्नुहोस् न सर।
यो त यति मूल्य मान्यता त हामी राख्नु पऱ्यो नि त, होइन? अरू मिडियालाई पनि होइन, तपाईँसँग छुट्टै गरौँला, तपाईँले छुट्टै अहिले समय लिनुहोस्, अरू साथीहरूको लिउँ न, तपाईँले धेरै गरिसक्नुभयो नि त। सबै कुराको जवाफ तपाईँले मैले भनिसकेँ त, सदनमै हाम्रो त्यसको जवाफ आइसकेको छ, होइन? सदनमा जवाफ आइसकेको कारणले गर्दाखेरि मैले यसलाई थप दोहोऱ्याउन चाहिनँ, होइन? गृहमन्त्रीको यसो छ, तपाईँहरूले गृहमन्त्रीको डिफेन्स गर्न खोज्नु भएको हो भने त म त्यसमा केही भन्दिनँ, तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो, नम्बर 1। नम्बर 2 तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो। अनि तपाईँको उहाँको सचिवालयको मान्छेहरूको त संलग्नता चाहिँ तपाईँको स्पष्ट मिडियामा आइसकेको छ त, राष्ट्रिय दैनिकहरूमा सबै छ्यापछ्याप्ती छ त, व्यक्तिहरू किटान भएको छ, त्यसैमा छानबिन गरौँ, खाताहरू छानबिन गरौँ, यति त भनेको हो त। अनि त्यसमा तपाईँको मुखै बाउन नहुने, छानबिनै गर्न नहुने, कम्तीमा पनि आधार प्रमाणहरू त हेर्नु पर्यो नि त।